संविधान र कानुनले वर्जित गर्दा पनि अहिलेसम्म बाल श्रम निर्मूल हुन सकेको छैन। देशमा संविधान, कानुन र राजनीतिमा आमूल परिवर्तन भइसक्दा पनि विभिन्न क्षेत्रका बालबालिका भने आफ्नो मौलिक अधिकारबाट वञ्चित छन्। कतिपय बालबालिका पारिवारिक बाध्यतामा परेर होस् वा अरू विभिन्न कारणले श्रम गर्न बाध्य छन्, जसका कारण उनीहरूले आफ्नो अधिकार पाउन सकेका छैनन्।
अभिभावक सचेत नहुनु एउटा मुख्य कारण हो भने एउटा कुरा गरिबी छ, यो बेरोजगारी छ, अनि अरू कुरा कानुन गर्ने निकायहरू पनि सचेततापूर्वक नलाग्नु एउटा मुख्य कारण चाहिँ अब रहेको मान्न सकिन्छ।
केही बालबालिका जोखिमपूर्ण क्षेत्रमा समेत श्रम गरिरहेका छन्। शिक्षा, स्वास्थ्य, मनोरञ्जन, पोषणयुक्त खाना र हिंसामुक्त जीवन बाँच्न पाउनु बालबालिकाको नैसर्गिक अधिकार भए पनि यो अधिकार सबै बालबालिकाले पाएको अवस्था छैन। आज बालबालिकालाई अधिकार दिन सकिएन भने त्यसले हाम्रो भावी सामाजिक जीवनमा नै गम्भीर असर पार्ने निश्चित छ। तसर्थ बालबालिकालाई उनीहरूको अधिकार प्रत्याभूत गराउन र बाल श्रम मुक्त समाज बनाउन हामी सबैले आआफ्नो ठाउँबाट पहल गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम।